सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो यो नेपाल अनलाइन स्कुलको टिकटक र चाहिँ टिकटकमा अहिले जुन लाइभ भइरहेको छ त्यसमा हामी अब फेरि अर्को सेट प्र्याक्टिस गर्न गइरहेको छौँ। र अब फर्स्टमा हेर्नुहोस् है, फर्स्टमा के क्वेसन रहेको छ, ल त्यो क्वेसनलाई हामी बुझौँ। ल तपाईँहरूले यो त सजिलै मिलाउन सक्नुहुन्छ होला सायद। चाहिँ जैविक विविधताको दृष्टिकोणले विश्वकै अग्रणी राष्ट्रिय निकुञ्ज कुन हो भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् है, धेरै विविधता भएको चाहिँ विश्वकै अग्रणी राष्ट्रिय निकुञ्ज कुन हो त? ल तपाईँहरूलाई यही क्वेसन सोधिरहेको छ। ल यसको एन्सरमा के हुन्छ ल भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। ल छिटो छिटो। ल धेरैजनाले मिलाउनुहुन्छ होला सायद। ल एसिबी, ल क्वेसन देखाउनु न भन्दै हुनुहुन्छ, क्वेसन देखेको छैन, क्वेसन देखेको हुनुपर्ने हो। ल अब देखियो, तल गर्नु। ल ठिक छ ठिक छ, ल मैले तल गरिदिएको छु। ल क्वेसन देखिएको छ है। ल जैविक विविधताको दृष्टिकोणले विश्वकै अग्रणी राष्ट्रिय निकुञ्ज कुन हो ल भन्नुहोस् त। एबिबिसी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। ल ल ल ल ल धेरै राम्रो छ है, धेरै राम्रो छ, प्रयास राम्रो छ, तर यसको एन्सर हो ए हो है, लाङटाङ। ल यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, यसको करेक्ट एन्सर लाङटाङ हुन्छ। झुक्क्याउँछ है अप्सनहरूले, झुक्क्याउँछ है अप्सनहरूले, झुक्क्याउँछ, एकदम ख्याल गर्नुहोला। त्यसै गरी अब दोस्रोमा जाउँ। दोस्रो के छ भन्दाखेरि जनसङ्ख्याका हिसाबले ठुलोबाट सानो प्रदेशहरूको क्रम मिलाउनुहोस् भनेर सोधेको छ। ल यो त एकदम इजी रूपमा तपाईँहरूले चाहिँ सजिलै रूपमा देखाउन सक्नुहुन्छ। अब सबैभन्दा ठुलो जनसङ्ख्या कहाँ छ तपाईँलाई थाहा नै छ, मध्य प्रदेश। यो भइहाल्यो, 2 नम्बर भइहाल्यो सुरुमा। अब 2 वाला दुईवटा अप्सनमा हामीले हेर्ने, सी र डीमा एउटा अप्सन हो है। त्यसै गरी सबैभन्दा बढी हामीले थाहा पाउने बित्तिकै चाहिँ सजिलै गर्न सक्छौँ है त। ठुलोबाट सानो भन्दैछ, ठुलो छ, सानो सबैभन्दा सानो कुन छ ल हेर्नुहोस् है। सानो सबैभन्दा चाहिँ कम जनसङ्ख्या भएको भनेको कर्णाली प्रदेश हो। ल 2 र 6 हेर्ने बित्तिकै हाम्रो काम सक्यो। यसरी पनि अप्सन एकैछिनमा हेर्न सक्छौँ है त। ल 2 नम्बरको सी। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाउँ। तलका भनाइ विचार गर्नुहोस् भनेर देखाएको छ है त। तलका भनाइहरू विचार गर्नुहोस् भनेर राखेको छ। ल हेर्नुहोस् त, अब यसमा छ फर्स्टमा फुस्रो र बालुवायुक्त माटोले बनेको हुँदा भावर प्रदेशको नदीनाला बिलाएर बाहिर निस्कन्छन्। त्यसै गरी दोस्रो छ भित्री मधेसलाई चाहिँ दुन प्रदेश पनि भनिन्छ। पाकिस्तानको सिन्धु नदीदेखि भारतको ब्रह्मपुत्रसम्म फैलिएको भित्री मधेसलाई शिवालिक भनिन्छ भनेर भनेको छ। र गमा छ उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो भनेर दिएको छ। ल यसको करेक्ट एन्सर के होला ल भन्नुहोस् त। यसको करेक्ट एन्सर ल भन्नुहोस् भन्नुहोस्, यसको करेक्ट एन्सर के हो? ल सजिलो छ है, त्यस्तो गाह्रो छैन है, सजिलो छ, तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। ल भन्नुहोस् भन्नुहोस्। ल सजिलो छ है, त्यस्तो गाह्रो छैन। ल अब यसमा हामीलाई के दिएको छ, क र ग ठिक भनेर भनेको छ अप्सन एमा, बीमा ग मात्र ठिक भनेको छ, सीमा सबै ठिक भनेको छ र डीमा सबै बेठिक भनेको छ। ल कुन चाहिँ होला त यो मध्येमा करेक्ट एन्सर 3 को? ल यसमा क र ग मात्र ठिक हो है। फुस्रो र बालुवायुक्त माटोले बनेको हुँदा भावर प्रदेशको नदीनाला बिलाएर बाहिर जान्छन्। र अर्को भनेको उत्तरमा चाहिँ हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। यो दुईवटा मात्र करेक्ट हो र बिचको जुन अप्सन छ त्यो रङ छ है। ल 3 को ए भयो हाम्रो एन्सर। र अर्को अब चाहिँ तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ, 4 नम्बरको त केही गाह्रो छैन। दुई पटकसम्म भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो त? ल भन्नुहोस् त, ल भन्नुहोस् भन्नुहोस्। ल ल एकजनाले मिलाइसक्नु है, 4 को बी भन्दै हुनुहुन्छ, 4 को बी कङ्गो। ल ल ल ठिक छ, यस कङ्गो नै हो है। दुई पटकसम्म भूमध्य रेखालाई काट्ने चाहिँ विश्वको एकमात्रै नदी भनेको कङ्गो हो। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि जोडा मिलाउने क्वेसन दिएको छ। जोडा मिलाउने क्वेसनमा चाहिँ दक्षिण गङ्गोटी, त्यसै गरी दक्षिण गङ्गोटी दिएको छ। अब त्यसको जोडा मिलाउनु पर्यो। त्यसै गरी उच्च समस्थलीको देश भनेर कुनलाई चिनिन्छ भनेर राखेको छ। त्यसै गरी अफ्रिकाको साँचो र स्क्यान्डिनेभियन टापु। ल हेर्नुहोस् त, दक्षिण गङ्गोत्री चाहिँ के हो त? ल 5 को डी भन्दै हुनुहुन्छ। ल ठिक छ, हेरौँ है त अब हुन्छ या हुँदैन। 5 को डी।
अप्सन सी भन्दै हुनुहुन्छ। के को क्लास हो सर भन्दै हुनुहुन्छ। यो लोकसेवाको तयारी क्लास भइरहेछ है। ल, जो जो नयाँ साथीहरू जोइन हुनुभएको छ, लोकसेवाको चाहिँ जिकेको क्लास भइरहेछ है। ल, जोइन हुने साथीहरूले फलो गरिदिनु होला। हामीले आइक्यूको क्लास पनि लिएर आउँदैछौँ है। आइक्यूको क्लास पनि आउँदैछौँ लिएर बेलुका है त। ल, त्यही भएर फलो गरेर बस्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ल, अब 5 नम्बरको के होला त? ल भन्नुहोस् त। 5 को धेरैले डी भन्नुभएको छ। ल, राइट एन्सर भन्नुभएको छ है। 5 को डी नै हो। र हेर्नुहोस्, ए को दक्षिण गङ्गोत्री भन्ने बित्तिकै अन्टार्क्टिका भनेर हामीले बुझ्छौँ। त्यसै गरी अर्को भनेको उच्च समस्थलीको देश, एकदम उच्च ठाउँमा रहेको देश भनेको चाहिँ तिब्बत हो। त्यसै गरी अर्को अफ्रिकाको साँचो, अफ्रिकाको साँचो भनेको चाहिँ जिब्राल्टर हो र स्क्यान्डिनेभियन टापु भनेको चाहिँ युरोप हो। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब अर्को क्वेसनमा जाउँ। 6 नम्बरमा निम्न भनेको बारेमा विचार गर्नुहोस् भनेर दिएको छ। दक्षिण अमेरिकाले विश्वको कुल जमिनको 16.43% भूभाग ओगटेको छ। त्यस्तै दोस्रोमा छ इल्सवर्थ माउन्टेन अन्टार्क्टिकामा रहेको महादेशको पर्वतमाला हो। र अर्को भनेको भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्रलाई चाहिँ के भनिन्छ? एपिसेन्टर भनिन्छ भनेर दिएको छ। ल, यो मध्येमा कुन कुन ठिक होला? ल भन्नुहोस् त। ल, 6 को सी भनेर सो दिएको छ। ल भन्नुहोस्, सी 6 को, ल सी धेरैजनाले मिलाइसक्नु भएको छ है। 6 को सी, ल 2 र 3 भन्नुभएको छ। ल ठिक छ, ठिक छ, ठिक छ। ल यो 6 को सी नम्बर हाम्रो चाहिँ राइट एन्सर भयो। ल धेरैजनाले मिलाउनु भएको छ है त। ल अब अगाडि बढौँ। विश्वको सबैभन्दा नयाँ र पुरानो सभ्यता कुन कुन हुन् भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, विश्वकै सबैभन्दा नयाँ र पुरानो सभ्यता कुन कुन हो त? ल हेर्नुहोस्, एमा छ चिनिया र मिश्र, बीमा छ मिश्र र चिनिया, सीमा छ युनानी र चिनिया र डीमा युनानी र मिश्र। कुन चाहिँ हो त? ल भन्नुहोस्, सबैभन्दा पुरानो कुन अप्सन हो 7 को? ल 7 को भन्नुहोस्, भन्नुहोस्। धेरैले मिलाउँदै हुनुहुन्छ है, धेरैले मिलाउँदै हुनुहुन्छ। ल सबैभन्दा पुरानो र सबैभन्दा नयाँ। र अहिले हाम्रो क्रम के छ? पहिला नयाँ छ, त्यसपछि पुरानो छ है। यो नझुक्किनुहोस् है, यो अप्सनले झुक्काउँछ नि हामीलाई। पहिला चाहिँ नयाँ र पछि पुरानो छ। ल भन्नुहोस् त कुन हो त 7 को? 7 नम्बरको बी चाहिँ हाम्रो करेक्ट एन्सर हो। सबैभन्दा नयाँ भनेको चाहिँ मिश्र हो र सबैभन्दा पुरानो सभ्यता चाहिँ चिनिया हो है। ल यो कुरा हामीले बुझ्नु पर्यो, 7 को बी। र अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि सुमेरिया सभ्यताको बारेमा विचार गर्नुहोस् भनेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि न्याय व्यवस्था टिट फर ट्याट थियो। त्यसै गरी दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात यहीँ भएको थियो। र अर्को भनेको झुल्ने बगैँचाको निर्माण गरिएको थियो र नगर विकास योजनाको सुरुवात गरिएको थियो भनेर दिएको छ। ल यसमा अब कुन कुन ठिक छ कुन बेठिक छ हामीले छुट्याउनु पर्नेछ। ल यसको करेक्ट एन्सर के होला त? ल भन्नुहोस् त। ल अब यसमा चाहिँ न्याय व्यवस्था टिट फर ट्याट नै थियो है, यो कुरा ठिक छ। त्यसै गरी दायाँबाट बायाँ लेख्ने लिपिको पनि सुरुवात यहीँ भएको थियो भने झुल्ने बगैँचा निर्माण गरिएको थियो, यो बेठिक छ। र अर्को भनेको नगर विकास योजनाको सुरुवात गरिएको थियो, यो पनि कुरा बेठिक छ। अर्थात् हाम्रो अप्सन के भयो? Option number B is our correct answer. ल अब हेर्नुहोस् है, अर्को क्वेसन के रहेको छ भन्दाखेरि कुन राणा प्रधानमन्त्रीले गोरखापत्रमा तस्बिर छाप्न अनुमति दिएका थिए? ल 9 नम्बरको के छ त एन्सर? ल कुन राणा प्रधानमन्त्रीले गोरखापत्रमा चाहिँ तस्बिर छाप्न अनुमति दिएका थिए? ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। ल बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। ल खोइ खोइ मिलेन मिलेन। ल मिस्टर प्रेमजीले मिलाउनु भयो, मिस्टर प्रेमजीले। ल भन्नुहोस्, भन्नुहोस्। ल कसले हो त चाहिँ गोरखापत्रमा तस्बिर छाप्न अनुमति दिएका भन्नुहोस्। ल यसको करेक्ट एन्सर हो चन्द्र शमशेर है। चन्द्र शमशेरले चाहिँ गोरखापत्रमा चाहिँ आफ्नो तस्बिर छाप्नको लागि अनुमति दिएका हुन् है। तस्बिरहरूको छाप्ने कुराहरू उनले भनेका हुन् है त। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि तलका भनाइबारे विचार गर्नुहोस् भनेर चाहिँ दिएको छ। ल यसमा चाहिँ हामीले अब चारवटा कुराहरू दिएको छ भनाइहरू र त्यसमा हामीले सही अप्सन छान्नुपर्नेछ है त। पृथ्वीनारायण शाहको मावली गाउँ पाल्पा थियो। त्यसै गरी पृथ्वीनारायण शाहको छोरीको नाम विलास कुमारी हो। त्यसै गरी अङ्ग्रेजी शिक्षाको सुरुवातकर्ता पृथ्वीनारायण शाह हुन् र पृथ्वीनारायण शाहले लमजुङका राजा रिपुमर्दन शाहसँग चेपे नदीको चम्पावती किनारमा चाहिँ सन्धि गरेका थिए भनेर दिएको छ। ल कुन चाहिँ हो त यसमा चाहिँ गलत अब उत्तर कुन हो, अथवा सबै ठिक छ कि सबै बेठिक छ कि एउटा मात्र बेठिक छ कि अरू सबै ठिक छ कि? ल धेरैजनाले सी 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 भन्दै हुनुहुन्छ है त। ल सी हो भन्दै हुनुहुन्छ। ल सी मात्र बेठिक, अरू सबै ठिक। यस, यो चाहिँ करेक्ट हो। र अङ्ग्रेजी भाषा उनले सुरुवात गरेका होइनन् है, र अङ्ग्रेजी शिक्षाको सुरुवात उनले गरेका होइनन्। र ए बी र डी हाम्रो ठिक छ र सी हाम्रो बेठिक छ, अर्थात् सी मात्र बेठिक, अरू सबै ठिक। ल C is our correct answer. ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि निम्नमध्ये कुन चाहिँ वेदले जादुमय आकर्षण र विकिरणको मात्रा, जस्तै त्यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, account of magical charms and spells भनेर भन्छौँ, यसलाई समाहित गर्दछ। ल भन्नुहोस् त कुन चाहिँ वेदमा छ? ल भन्नुहोस् कुन चाहिँ वेदमा छ त यो, भन्नुहोस् भन्नुहोस्। ल जो जो जोइन हुनुभएको छ भर्खरै चाहिँ यो चाहिँ लोकसेवाको क्लास भएको है, लोकसेवाको क्लास भइरहेछ, जीकेको क्लास। ल तपाईँहरू फलो गरेर राख्नु होला यो नेपाल अनलाइन स्कुललाई, किनभने हामी यसै गरी लाइभ सेसनहरू लिएर आइरहन्छौँ। तपाईँहरू यो लाइभ सेसनमा जोडिनु भएको छ। हामी बेलुकाखेरि चाहिँ विशेष गरेर जीकेको क्लास गर्दैछौँ है त। ल अब भन्नुहोस् त कुन चाहिँ वेदमा समाहित छ? डी भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ। यो चाहिँ सामवेदसँग सम्बन्धित छ है। 11को ए सरी ऋग्वेदसँग चाहिँ सम्बन्धित छ, मैले उल्टो भने ऋग्वेदसँग चाहिँ सम्बन्धित छ ऋग्वेद। ल 11को ए ठिक छ। ल अब अर्कोमा जाउँ। तलका भनाइबारे विचार गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। ल यो क्लास डेली हुन्छ सर भन्दै हुनुहुन्छ। अब यस्तो हो, हामी डेली नै गर्छौँ, बिहान र बेलुका। बिहान हामी लगभग 7 बजेबाट अथवा त्यही एराउन्डमा गर्छौँ होइन। अनि अर्को भनेको बेलुका पनि हामी 6 देखि 8सम्म गर्छौँ है, लाइभ क्लासहरू गर्छौँ। र पेड क्लासहरू पनि हामीले स्टार्ट गर्दैछौँ अब बिस्तारै, लगभग 10 दिन जतिमा हामी क्लासहरू स्टार्ट गर्छौँ होला। तपाईँहरू त्यसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। ल अब यस्तो हो, यो मोबाइलको सेटअप अनुसार ठ्याक्क ठाडो राख्नलाई अलिकति गाह्रो हुने भएको हुनाले तपाईँहरूले चाहिँ मोबाइललाई नै तेर्सो बनाएर हेर्दाखेरि अझ सजिलो होला है, किनभने त्यो गर्दा फुल स्क्रिन नै देखिन्छ है त। ल कति क्लास हो भन्दै हुनुहुन्छ, जीके आइक्यूको क्लास हुँदैछ है फर्स्ट पेपरको। तपाईँहरू यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है त क्लासमा। ल जो जसले चाहिँ भर्खरै जोइन हुनुभएको छ तपाईँहरू फलो गर्न सक्नुहुन्छ, किनभने हामी आइक्यूको क्लास पनि बेलुका लिएर आउँदैछौँ है। ल अब अगाडि बढौँ है त। 12 नम्बरमा के छ भन्दाखेरि चाहिँ तलका भनाइबारे विचार गर्नुहोस् भनेर दिएको छ। र उपर दाङगढी दाङ जिल्लामा पर्छ फर्स्टमा, त्यसै गरी श्रवण कुमार आश्रम स्याङ्जाको आँधीखोला गाउँपालिकामा पर्दछ, त्यसै गरी धौले केदार मन्दिर बाजुरामा पर्दछ र अर्को 13औँ शताब्दीको चाहिँ अमिताभ पैबा चित्र अमेरिकाको काउन्टी म्युजियममा रहेको छ भनेर दिएको छ। ल हेर्नुहोस् त, धेरै कुराहरू राखेर यसमा क्वेसन बनाएको छ है, धेरै कुराहरू समेटेर। ल अब यसको चाहिँ के हो त, कुन कुन ठिक छ कुन कुन बेठिक छ भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, ए को मात्र बेठिक अथवा अरू सबै ठिक अप्सन एमा छ, बीमा बी मात्र बेठिक अरू सबै ठिक छ, सीमा सी मात्र बेठिक अरू सबै ठिक छ र डीमा सबै ठिक छ। ल यसमा सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको यसमा बेठिक कुरा कुन हो भन्दाखेरि यसमा चाहिँ धौलिक चाहिँ केदार मन्दिर बाजुरा जिल्लामा पर्छ, यो बेठिक हो, अरू सबै ठिक छ। भन्नुको मतलब हाम्रो अप्सन नम्बर सी चाहिँ राइट एन्सर छ, सी मात्र बेठिक अरू सबै ठिक। ल अब 13 नम्बरमा जाउँ। 13 नम्बरमा चाहिँ के छ भन्दाखेरि मौलिक हकको रूपमा रहेको महिला हक अन्तर्गत तलका मध्ये कुन कुन पर्दछ भनेर दिएको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने फर्स्टमा छ, दोस्रोमा सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुने दिएको छ, त्यसै गरी थर्डमा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव नगरिने भनेर दिएको छ। र अर्कोमा भनेको प्रत्येक महिलालाई सुरक्षित मातृत्वको र प्रजनन स्वास्थ्यको हक हुने भनेर दिएको छ। ल यसमा चाहिँ अब 1 2 3 ठिक हो कि 1 1 3 4 ठिक हो कि 1 2 र 4 ठिक हो कि सबै बेठिक हो कि कुन कुन हो त? ल भन्नुहोस् त। 13 नम्बरको, ल 13 को ए भन्दै हुनुहुन्छ, ठिक छ। ल हेर्नुहोस् 13 बी डी कसैले नि मिलाउनु भएन है, कसैले नि मिलाउनु भएन। 13 को सी नम्बर हुन्छ, 1 2 र 4 ठिक छ। हेर्नुहोस् है, यसमा यो समाज जुन पारिश्रमिक छ यो अझै लागू भएको छैन, यो लागू भएको छैन। 1 2 र 4 मात्र ठिक छ, किनभने प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजननको अधिकार अर्थात् त्यो हक दिएको छ। त्यसै गरी सम्पत्ति र पारिवारिक मामलामा दम्पतिको समान हक हुने त्यो दिएको छ, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने त्यो दिएको छ। तर अझै पनि कार्यान्वयन नभएको भनेको चाहिँ समान रूपमा पैसा पाउने अझै पनि हामीले देख्न सक्छौँ नि त। अझै पनि भेदभाव नै छ, ज्याला परिश्रम जे गर्न गए पनि चाहिँ पैसा कम हुने महिलाहरूलाई त्यो दिएको देखिन्छ है त। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि अब संविधानबाट क्वेसन छ। संसदीय शासन प्रणाली चाहिँ राष्ट्रपति शासन प्रणालीभन्दा तलका मध्ये कुन कुन आधारमा फरक हुन्छ भनेर हामीलाई दिएको छ। ल अब यसमा चारवटा भनाइदिएको छ। ल रञ्जना लुइटेनजीले सर मैले भने भन्दै हुनुहुन्छ। ल गुड, तपाईँको राम्रो छ है, तपाईँको राम्रो छ है जिकेको नलेज। ल यसै गरी बढाउँदै जानु होला। ल जो जो भर्खरै जोइन हुँदै जानुभएको छ चाहिँ फलो गर्नुहोला। जिकेको क्लास हुँदैछ है, अब बेलुका आइक्यूको क्लास हामी गराउँदैछौँ। जो जो तपाईँहरू लोकसेवाको पछि तयारी गर्ने सोच्दै हुनुहुन्छ अथवा अहिले तयारीको फेजमा हुनुहुन्छ भने तपाईँहरू जोइन भएर चाहिँ क्लास लिन सक्नुहुन्छ है त। लिटिल डाउन प्लिज भन्नुभएको छ, ल थोरै मैले डाउन गरेँ है त। ल क्वेसन देखिएन भन्नुभएको छ, ल क्वेसन अब देखिन्छ। ल अब हेर्नुहोस् त, यहाँ हामीलाई संसदीय शासन प्रणाली त्यसै गरी राष्ट्रपति शासन प्रणालीभन्दा चाहिँ कुन आधारमा फरक छ त? एउटा संसदीय शासन प्रणाली छ, अर्को राष्ट्रपति शासन प्रणाली छ। अब कुन कुन छ हेर्नुहोस्। कार्यपालिका र विधायिका माझ शक्ति फ्युजन हुन्छ, त्यसै गरी कार्यपालिका र विधायक बीच चाहिँ शक्तिको पृथकीकरण हुन्छ। सरकार प्रमुख एकसाथ प्रमुख कार्यकारी र प्रमुख विधायक हुन्छ र आम निर्वाचनपछि मात्र सरकार परिवर्तन हुन्छ भनेर दिएको छ। ल यो मध्येमा कुन कुन ठिक कुन बेठिक छ त? ल त्यही कुरा हामीले बुझ्नुपर्नेछ। ल अब यसमा ठिक भनेको 1 र 3 मात्र हो है, 1 र 3 मात्र हो र बाँकी चाहिँ दुईटा बेठिक छ। भन्नुको मतलब 14 को सी नम्बर चाहिँ हाम्रो करेक्ट एन्सर हो। ल त्यसै गरी अब 15 नम्बरमा जाउँ। 15 नम्बरमा के छ भन्दाखेरि चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 र नेपालको अन्तरिम संविधान 2063 मा के के समानता थियो भनेर चाहिँ सोधेको छ। ल अब पहिलोमा छ मौलिक अधिकार सम्बन्धी बेग्लै अध्याय, त्यस्तै गरी दोस्रोमा छ राजाको अधिकारको चाहिँ समाङ्कन, त्यसै गरी तेस्रोमा छ संविधान सभाको निर्वाचन गर्ने बाचा र चौथोमा राज्यका दायित्व सम्बन्धी चाहिँ कुराहरू रहेको छ। ल यसमा चाहिँ के के छ त नेपालको 2007 सालको संविधान र 63को संविधानमा, 63 चाहिँ अन्तरिम संविधानमा? ल भन्नुहोस् त। ल सी भन्नुभएको छ एकजनाले, सी भन्नुभएको छ रञ्जनाजीले, सी डी भन्दै हुनुहुन्छ है त। ल यसको करेक्ट एन्सर चाहिँ सी हो। दुइटैले चाहिँ संविधान सभाको निर्वाचन गर्ने बाचा गरे तर गरेनन् है त। ल अब 16 नम्बरमा जाउँ। ल 16 को पनि भनिसक्नु भएको छ है सिग्देल स्वस्तिकाजीले। ल ओहो, ल तपाईँ त धेरै अगाडि पो हुनुहुन्छ त। ल अब जाउँ त 2006 to 63 को जनआन्दोलनका तत्कालीन परिणामहरू तलका मध्ये कुन कुन हो भनेर सोधेको छ। ल अब यसमा फर्स्टमा छ शाही निरङ्कुश शासनको अन्त्य, गणतन्त्रको स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना र संविधान सभाको निर्वाचन। ल कुन चाहिँ हो त 16 को भन्नुहोस् त? के के भयो त 62-63 को आन्दोलनले के के गर्यो त? यो त सबैलाई आउनुपर्ने कुरा हो, सबैले बुझ्न पर्ने कुरा हो, थाहा भएकै कुरा हो। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ल यो त सबैले मिलाउनु पर्ने कुरा है र यो माथिको सबै ठिक छ है, यो माथिको सबै ठिक छ, किनभने चाहिँ जनआन्दोलनपछि राजाको परिवारको अन्त्य भयो, राजाको शासन अन्त्य भयो, त्यसै गरी गणतन्त्रको स्थापना भयो, प्रतिनिधि सभाको पुनर्स्थापना भयो र संविधान सभाको पनि निर्वाचन भयो है त। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि विशेष गरेर नेपालका वर्तमान संविधान अनुसार अर्थविधायक हकमा अर्थविधायक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुन कुन धारामा चाहिँ यो रहेको छ भनेर हामीलाई सोधेको छ। अब धाराको बारेमा सोध्दैछ है त। ल अब यसको करेक्ट एन्सर के होला त? ल भन्नुहोस् त, 17 को के होला? ल धारा 113 है त, यो चाहिँ हाम्रो करेक्ट एन्सर हो। र अब 18 नम्बरमा जाउँ है त। 18 नम्बरमा, ल 18 नम्बरमा के छ भन्दाखेरि 18 नम्बरमा चाहिँ तलका मध्ये राष्ट्रपति शासन प्रणालीको विशेषता कुन होइन भनेर चाहिँ दिएको छ। ल फर्स्टमा सरकार विधेयिकाको चाहिँ नियन्त्रणबाट पूर्ण स्वतन्त्र रहने, दोस्रो भनेको पूर्ण कार्यकाल सरकारको सञ्चालन गर्ने, त्यसै गरी तेस्रो भनेको चाहिँ शक्ति पृथकीकरण सिद्धान्तको पूर्ण प्रयोग हुने र सरकार प्रमुखद्वारा जुनसुकै बेला संसद विघटन हुने भन्ने दिएको छ। ल यसको चाहिँ करेक्ट एन्सर के होला त? कुन चाहिँ गलत छ त? कुन चाहिँ विशेषता होइन त? यो राष्ट्रपति शासन प्रणालीको विशेषतामा कुन पर्दैन ल भन्नुहोस् त। ल डी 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 भन्दै हुनुहुन्छ खनाल सरोजजीले है त। ल यसको करेक्ट एन्सर धेरैले मिलाउनु भएको छ, यसको चाहिँ करेक्ट एन्सर हो डी। ल सरकार प्रमुखद्वारा जुनसुकै बेला संसदको विघटन हुने, यो विशेषता चाहिँ राष्ट्रपति शासन प्रणालीमा चाहिँ छैन है। ल त्यसपछि अब 19 नम्बरमा जाउँ। 19 नम्बरमा के छ भन्दाखेरि चाहिँ समूह आई र आइआई चाहिँ जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। ल स्वास्थ्य बिमा लागू कुन कुन जिल्लामा भएको छ, कतिवटा जिल्लामा भएको छ भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् है, अब यहाँ दुई ठाउँमा 77 जिल्ला राखिदिएको छ है, तपाईँहरूलाई झुक्काउन सक्छ है। अब त्यसमा अप्सनमा चाहिँ हामी झुकिनु भएन, अप्सन जुन राखे पनि त्यहाँ अप्सन मिल्ने तरिकाले यो अलिकता कन्फ्युजिङ खालको क्वेसन राखिदिएको छ है, किनभने एउटै अप्सन दुई ठाउँमा राखेर है। ल 19 नम्बरको के हुन्छ त? ल स्वास्थ्य बिमा चाहिँ लागू भएको जिल्ला चाहिँ ल यसरी हामीले 77 जिल्लामा यो लागू भएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै कि अब 77 जिल्ला एकमै नै छ सर, एकमा लाए हुन्न भनेर भन्नुहुन्छ भने ए को वानमा कुनै पनि अप्सन छैन, त्यही भएर ए को टूमा अप्सन लाउनु पऱ्यो, त्यही भएर झुकिन्छ है, यस्तोमा झुकिन्छ, त्यही भएर यसलाई एकदम बढी ख्याल गर्नुहोला। त्यसै गरी एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ। ल कतिवटा जिल्लामा चाहिँ त्यो लागू भएको छ त, कतिवटा जिल्लामा त्यो लागू भएको छ भनेर हामीलाई चाहिँ सोधेको छ। ल भन्नुहोस् त, एक गाउँ एक उत्पादन कार्यक्रम त्यो चाहिँ 42वटा जिल्लामा भएको छ। त्यसै गरी दिवा खाजा कार्यक्रम लागू गरिएका जिल्लाहरू कतिवटा छन् भन्दाखेरि यो पनि 77वटा जिल्लामै लागू भएको छ। र राष्ट्रपति चुरे कार्यक्रम लागू चाहिँ 37वटा जिल्लामा भएको छ। अर्थात् हाम्रो option A2, B3, C1, D4। ल यसरी बी नम्बर हाम्रो अप्सन भयो। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन राष्ट्रिय लेखा तथ्याङ्क 2078-79 अनुसार नेपालको जिडिपीमा प्रति व्यक्ति आय कति पुग्ने अनुमान गरिएको छ? ल कति डलर होला त? ल भन्नुहोस् त यसको एन्सर। ल भन्नुहोस्। ल यसको एन्सर कति होला त 20को? ल यसको करेक्ट एन्सर छ 1372 डलर है त। त्यस्तै गरी अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि प्रथम आर्थिक गणना 2075 अनुसार औद्योगिक प्रतिष्ठान कम भएका जिल्लाहरू क्रमशः कुन कुन हुन् भनेर हामीलाई सोधेको छ। ल पूर्व रुकुम, रसुवा, मनाङ, त्यसै गरी मुस्ताङ र डोल्पा फर्स्ट अप्सनमा छ। दोस्रोमा मनाङ, मुस्ताङ, डोल्पा, पूर्व रुकुम र रसुवा छ। थर्डमा डोल्पा, मनाङ, मुस्ताङ, पूर्व रुकुम र रसुवा छ। र फोर्थमा मुस्ताङ, डोल्पा, मनाङ, पूर्व रुकुम र रसुवा छ। ल यो मध्येमा कुन होला भन्नुहोस् त 21को? ल खोइ त तपाईँको अप्सनको उ नै आएन त। ल भन्नुहोस्। ल भन्नुहोस्। ल यसको करेक्ट एन्सर छ बी नम्बर, मनाङ, मुस्ताङ, डोल्पा, पूर्व रुकुम र रसुवा है त। यो औद्योगिक प्रतिष्ठान कम भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, पूर्व रुकुम र रसुवा। त्यसै गरी अब जोडा मिलाउनुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। ल पहिलो जलविद्युत आयोजना कुन हो? ल भन्नुहोस् त, पहिलो जलविद्युत आयोजना।
ल पहिलो जलविद्युत आयोजना कुन हो? ल भन्नुहोस्, कुन चाहिँ हो त एन्सर? हाम्रो करेक्ट एन्सर कुन हो? ल भन्नुहोस्, 22 को के हो? ल फर्पिङ हो है। पहिलो चाहिँ जलविद्युत आयोजना फर्पिङ हो है। यो मिलाइसक्नुभयो है। पहिलो ए को 4 भइसक्यो है, ए को 4 भइसक्यो। ल ए को 4 आउने बित्तिकै अब यस्तो खालको अप्सन तपाईँले सिधै हेर्न पनि सक्नुहुन्छ है, अरू नहेरिकन, किनभने ए 4 कहाँ छ कि छैन सुरुमा हेर्ने र ए 4 छ अरूमा छैन भनेपछि अब यही नै हो भनेर चाहिँ यसरी पनि एकदम चाँडो तरिकाले हेर्न सक्नुहुन्छ। अथवा चाहिँ यस्तो अप्सनहरूलाई खेलाउन जान्नु पऱ्यो है हामीले। यसरी 22 को सी एकदम फास्ट हुन्छ है। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि राष्ट्रिय कृषि नीति 2061ले कृषि कार्यक्रमहरूको संलग्नतामा चाहिँ महिला संलग्नता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? ल हेर्नुहोस् त, 23 को के हुन्छ त एन्सर? भन्नुहोस्, 23 को। ल धेरैले मिलाइसक्नुभयो है, धेरैले मिलाइसक्नुभयो, डी भन्दै हुनुहुन्छ। हाम्रो सुजन पुरीजीले मिलाइसक्नु भएको छ है, सुजन पुरीजीले मिलाइसक्नु भएको छ र यसको एन्सर हुन्छ डी। ल 50% चाहिँ पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि विक्रम सम्वत 2078 को उद्योग दिवसको नारा के रहेको छ? ल यो त अघिल्लो सेटमा पनि यसो प्रसङ्ग आएको थियो र त्यहाँ हामीले के भनेको थियौँ? पुनरुत्थानलाई सम्झिनु पऱ्यो है त। स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान। ल एकदम सजिलो छ है, योभन्दा अगाडिको सेटमा पनि हामीले हेरेको थियौँ। ल अब अर्को क्वेसनमा जाउँ। तल दिएको मध्ये चाहिँ जुन भनाइहरू छ कुन गलत छ भनेर हामीलाई सोधेको छ। ल सन् 2011 अक्टोबर 31लाई डे अफ 7 बिलियन भनिन्छ भनेर दिएको छ र अर्को भनेको भारतमा जन्मेकी बेबी नर्गिसलाई 7th billion baby भनेर भनिन्छ भनेर दिएको छ र थर्डमा जनसङ्ख्या सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन रोम इटलीमा सन् 1954 भएको थियो र अर्को अप्सनमा छ नेपालको अन्तर्राष्ट्रिय मापदण्डको पहिलो वैज्ञानिक जनगणना विक्रम सम्वत 2028मा भएको थियो भनेर दिएको छ। ल कुन चाहिँ गलत हो त यो मध्येमा? ल भन्नुहोस्, अप्सनहरू हेर्दैछु म तपाईँहरूको। हाम्रो सुजन पुरीजीले भन्दै हुनुहुन्छ है। ल सुजन पुरीजी डी भन्दै हुनुहुन्छ है त। ल उहाँले मिलाउनु भइरहेछ है, उहाँको एकदमै राम्रो छ, उहाँले धेरै क्वेसनहरू मिलाइरहनु भएको छ। ल अब यो चाहिँ गलत छ है, नेपालको अन्तर्राष्ट्रिय मापदण्डको पहिलो वैज्ञानिक जनगणना विक्रम सम्वत 2028मा भएको थियो भनेर चाहिँ यो अप्सन गलत छ। अरू सबै राइट छ। जुन अक्टोबर 31 2011लाई डे अफ 7 बिलियन भनेर भनिन्छ, जुन चाहिँ टोटल पपुलेसन काउन्टवाला चाहिँ कुरा हो है। टोटल पपुलेसन वर्ल्डको काउन्ट गर्दाखेरि डे अफ 7 बिलियन, 7 बिलियन चाहिँ जनसङ्ख्या पुगेको भनेर हामीले बुझ्न सक्छौँ। ल अब अगाडि बढौँ अर्को क्वेसनमा। अर्को क्वेसन के रहेको छ भन्दाखेरि जोडा मिलाउने दिएको छ है त, जोडा मिलाउने दिएको छ। र अब यहाँ हेर्नुहोस्, अल्मा एटा डिक्लेरेसन, त्यसै गरी हेग्यू कन्भेन्सन, त्यसै गरी टालाङ्गो डायलग र अन्डर टु कोलेसन हो। अब यो कुन कुन विषयसँग सम्बन्धित छ त भनेर हामीलाई चाहिँ दिएको छ। ल यहाँ जोडाकै रूपमा दिएको छ। अब यसमा चाहिँ सही जोडा छान्नु पऱ्यो है। यसरी यो 1 2 3 4 यो सबै जोडा मिलाएरै दिएको छ र हामीले छान्न मात्र पर्यो। 1 र 2 मात्र सही छ कि अथवा 1 र 3 मात्र सही छ कि 4 मात्र सही छ अथवा 2 3 4 मात्र सही छ भनेर हामीले छान्न पर्नेछ। ल अब यसमा चाहिँ बी नम्बरको चाहिँ करेक्ट एन्सर हुन्छ, 1 र 3 मात्र सही छ है। ल यो र यो चाहिँ सही छ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि तलका भनाइहरू विचार गर्नुहोस् भनेर हामीलाई दिएको छ र यसमा चाहिँ के के दिएको छ भन्दाखेरि इसोमोडको स्थापना सन् 1983 डिसेम्बर 5मा भएको हो। त्यसै गरी इसामोडको सार्कका सबै सदस्यहरू राष्ट्र रहेका छन् र नेपालले साइट्समा सन् 1975मा नै हस्ताक्षर गरेको थियो र अर्को भनेको पृथ्वी सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। ल यो मध्येमा चाहिँ हामीले कुन कुन ठिक अथवा कुन चाहिँ ठिक रहेको छ, 1 2 3 मध्येमा कुन कुन ठिकहरू रहेको छ त्यही कुरा छान्नुपर्ने छ है त। ल हेर्नुहोस् त, अब कुन चाहिँ ठिक होला त यहाँ मध्येमा 27 को कुन अप्सनहरू चाहिँ ठिक होला त? ल यसमा चाहिँ 1 2 सरी 1 3 र 4 चाहिँ ठिक रहेको छ है। 1 3 र 4 ठिक रहेको छ। ल यो अप्सन हामीले छान्नुपर्छ। त्यसै गरी कुनै पनि देश न्युक्लियर सप्लायर्स ग्रुप आणविक आपूर्तिकर्ता समूहको सदस्य हुनुको परिमाण चाहिँ के हुन्छन् अथवा के हुनसक्छ भनेर हामीलाई सोधेको छ। ल, त्यसमा दुईटा चिज दिएको छ, नवीनतम एवं कुशल आणविक प्रविधिहरूसँग पहुँच बढाउन जान्छ। दोस्रो भनेको उक्त देश स्वत the treaty on the non proliferation of nuclear weapon, जसलाई हामी एनपिटी भनेर भन्छौँ छोटकरीमा हो, आणविक हात हतियारको चाहिँ गैर प्रसारको सन्धिको सदस्यता हुन्छ भनेर दिएको छ। ल, अब यो भनाइहरूमा चाहिँ कुन कुन ठिक छ अथवा कुन बेठिक छ, कुन 1 र 2 ठिक हो कि 1 मात्र ठिक हो कि 2 मात्र ठिक हो कि 1 र 2 बेठिक हो भनेर हामीलाई दिएको छ। ल, यसको एन्सर के होला त भन्नुहोस् त। ल भन्नुहोस्। ल, यसको चाहिँ एन्सर भनेको सी हुन्छ, एक मात्र ठिक छ है। नवीनतम एवं कुशल आणविक प्रविधिहरूसँग मात्र पहुँच बढ्न जान्छ। न्युक्लियर सप्लायर ग्रुपमा चाहिँ जोइन हुने हो भने, कुनै पनि देश जोइन हुने हो भने नवीनतम एवं कुशल आणविक प्रविधिहरूसँग मात्र पहुँच हुन्छ र अर्को जुन एनपिटी छ त्यसमा चाहिँ सदस्यता हुँदैन है त। ल, त्यस्तै गरी अब अर्को क्वेसनमा जाउँ। दिगो विकास मापदण्ड पारामिटर्समा तलका मध्ये के पर्छ भनेर हामीलाई सोधेको छ। ल, वहन क्षमता, त्यसै गरी पिँढीबिचको समता, लैङ्गिक असमानता र विविधता र माथिका सबै। ल, यो त सजिलो छ, सबैले मिलाउनुहुन्छ होला सायद। ल, 29 को के हो भन्नुहोस् त। 29 को, ल 29 को डी डी डी। ल, सबैले मिलाउनु भइसक्यो है। दिगो विकास सम्बन्धी चाहिँ यसको भनेको माथिका सबै हुन्छ है त। त्यसै गरी अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि तलका मध्ये कुन चाहिँ वनस्पतिहरूको समूहलाई नयाँ दुनियाँ न्यू वर्ल्डमा कृषि योग्य बनाइयो र यसलाई पुरानो दुनियाँमा भित्र्याइयो भनेर हामीलाई सोधेको छ। ल, टोबाको, कोवा, रबर, त्यसै गरी tobacco, cotton rubber, tobacco, coffee, sugar cane, tobacco, coffee and wheat. ल हेर्नुहोस् त, कुन चाहिँ होला त्यसको अप्सन? ल भन्नुहोस् त। ल, यसको अप्सन नम्बर ए हो है, टोबाको, कोवा र रबर। ल, यो कुरा हामीले सम्झिनु पर्यो। ल, यो अलिकता डिफ्रेन्ट वर्ड छ, त्यसलाई सम्झिँदाखेरि तपाईँहरूले सजिलै सम्झिन सक्नुहुन्छ, अरू त सुनेकै वर्ड होला तपाईँहरूले। ल, यसरी चाहिँ नि हामीले गर्न सक्छौँ। अब तल दिएको चाहिँ मध्ये सही जोडा छान्नुहोस् भनेर हामीलाई चाहिँ दिएको छ। ल, कुन कुन होला त यसमा सही जोडा? हेर्नुहोस् त। अब पिसिआर, आरटिपिसिआर भनेको रिभर्स ट्रान्सक्रिप्टेस भनेको दिएको छ। त्यसै गरी आरएडिटी भनेको जिन एडिटिङ भनेर दिएको छ र फेलुदा भनेको एन्टिजिन डिटेक्सन भनेर दिएको छ। अब यसमा यो जुन जोडाहरू दिएको छ कुन चाहिँ सही होला त? 2 र 3 सही हो कि एक मात्र सही हो कि चाहिँ 1 र 3 सही हो कि कुनै पनि होइन? ल भन्नुहोस् त। 31, 31। ल भन्नुहोस्, ल भन्नुहोस्। ल, धेरैजनाले ए भन्नुभएको छ है, मिलाइसक्नु भएको छ है। ल, धेरैजनाले ए भन्नुभएको छ, चाहिँ ए भन्नुभएको छ, सरी ए होइन, हाम्रो चाहिँ करेक्ट एन्सर एक मात्र हो है, एक मात्र भनेर। र पिसिआर, आरटिपिसिआर भनेको रिभर्स ट्रान्सक्रिप्टेज हो है। ल, यो कुरा हामीले बुझ्नुपर्छ। 31 को बी हाम्रो करेक्ट एन्सर हो। ल, अब अर्कोमा जाउँ। अर्को त सबैभन्दा सजिलो क्वेसन, तपाईँहरूले चाहिँ एकैछिनमा मिलाइसक्नुहुन्छ है त। ल, जेनेटिक्सको पिता कसलाई भनिन्छ? Father of genetics. ल भन्नुहोस् त। ल, तपाईँहरूले यो त साइन्समा पढेकै कुरा हो। चाहिँ फादर अफ जेनेटिक्स भनेर चाहिँ जोहान ग्रेगर मेन्डललाई भनेर चिनिन्छ। त्यसै गरी फादर अफ इभोल्युसन, इभोल्युसन चाहिँ मान्छे बाँदर, अहिलेको हामी मान्छे चाहिँ बाँदरबाट आएको भन्ने मान्छे चार्ल्स डार्विन हो। त्यसै गरी फादर अफ साइन्स, साइन्सको पिता भनेको अल्बर्ट आइन्स्टाइन नै हो र इलेक्ट्रिसिटी, विद्युतका पिता माइकल फराडे हो। ल हेर्नुहोस् त, अब हाम्रो अप्सन के भयो? ल, एकदम सजिलो छ। ए को 2, बी को कुन छ? 1 छ, सी को कति छ? 4 छ र डी को 3 छ। ल, यसरी हाम्रो सी चाहिँ हाम्रो करेक्ट एन्सर भयो है त। ल, सबैले मिलाउनुहुन्छ होला है यस्तो क्वेसन आयो भने। ल, अब अर्को कुरामा जाउँ, अर्को क्वेसनमा जाउँ। तलका मध्ये कुन गलत रहेको छ भनेर हामीलाई दिएको छ। ल, अब अल्जाइमर डिजिज सन् 1906मा जर्मन नागरिक अलियोस अल्जाइमरले पत्ता लगाएका हुन्। त्यसै गरी अप्सन बीमा छ यसलाई वृद्ध अवस्थाको रोग पनि भनेर चिनिन्छ भनेर दिएको छ। त्यसै गरी सीमा हरेक वर्ष अल्जाइमर्स डे सेप्टेम्बर 21मा मनाइन्छ र डीमा छ यसको प्रमुख लक्षण चाहिँ शरीर कमजोर हुनु हो र थकाइ लाग्नु हो भनेर चाहिँ दिएको छ। अब यो मध्येमा कुन चाहिँ गलत होला त? ल भन्नुहोस् त। ल, अल्जाइमर्स हुँदाखेरि के हुन्छ? अब अल्जाइमर्स भनेको कस्तो खालको रोग हो तपाईँहरूलाई थाहा हुने बित्तिकै यसको सबै कुराहरू तपाईँहरूले मिलाउन सक्नुहुन्छ है त। ल, कविता श्रेष्ठजीले डी भन्दै हुनुहुन्छ। ल यस, र अल्जाइमर्स डिजिज भनेको चाहिँ यो चाहिँ विशेष गरेर बुढेसकालमा देखिने हो है। त्यो रोगमा चाहिँ विशेष गरेर मान्छेले केही पनि कुरा स्मरण गर्न सक्दैन, सबै कुरा बिर्सिन्छ, आफू को हो पनि बिर्सिन्छ है। र अब यसको प्रमुख लक्षण भनेको शरीर कमजोर हुनु, थकै लाग्नु होइन है, मेमोरी नहुनु अर्थात् केही पनि याद नहुनु, आफ्नो छोरा नाति आफ्नो परिवारका सदस्यलाई पनि नचिन्नु है त। त्यही भएर चाहिँ यसको प्रमुख लक्षण शरीर कमजोर हुनु वा थकै लाग्नु होइन है। यो चाहिँ हामीले चाहिँ गलत एन्सरको रूपमा चाहिँ यसलाई टिक लगाउनु पर्ने हुन्छ। र अल्जाइमर्स डिजिज अब नामबाटै याद छ, जर्मन नागरिक उनको सरनेम आइसकेको छ अल्जाइमर्स भनेर उनले पत्ता लगाएको हो र यो वृद्ध अवस्थामा लाग्ने रोग हो, ठिक छ। र हरेक वर्ष अल्जाइमर्स डे भनेर सेप्टेम्बर 21मा मनाइन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अब दिआएका समस्याहरू निम्नलिखित कुन तत्त्वको कमीले गर्दा लाग्छ भनेर चाहिँ सोधेको छ। र फर्स्टमा छ हेर्नुहोस् त, रिकेट्स एन्ड ओस्टियोमेलेसिया लाग्ने, त्यसै गरी मांसपेशी फर्किने, बेहोस हुने। यो चाहिँ के को कारणले, के को कमीले गर्दा हुन्छ? क्याल्सियम, आयोडिन, फोलिक एसिड र एमिनो एसिड। ल भन्नुहोस् त, यो त सजिलै मिलाउनुहुन्छ होला तपाईँहरूले। ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। ए यति सजिलो छ। रिकेट्स आउने बित्तिकै हामीले के बुझ्ने? रिकेट्स र ओस्टियोमेलेसिया यो आउने बित्तिकै हामीले बुझ्ने भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाड सम्बन्धी अर्थात् भिटामिन डीको चाहिँ कमी हुँदाखेरि चाहिँ पनि हुन्छ र भिटामिन डीले चाहिँ हाम्रो हाडहरूलाई मजबुत बनाउँछ र अर्को हाडलाई मजबुत बनाउने हाडसँग सम्बन्धित कुरा भनेको चाहिँ के हो? क्याल्सियम हो। क्याल्सियमको चाहिँ कमी भयो भने रिकेट्स अथवा अस्टोमेलेसिया देखिन्छ, मांसपेशीहरू फर्किन्छ है त। ल यसरी हामीले ए नम्बर चुज गर्न सक्छौँ है त। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि पुराना जीवबाट नयाँ जीव उत्पन्न हुने प्रक्रियालाई के भनिन्छ? ल यो त मिलाइसक्नुहुन्छ तपाईँहरूले। ल पुरानो जीवबाट नयाँ जीव उत्पन्न हुने चाहिँ प्रक्रिया के हो भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। 35, 35, 35, 35, 35। ल हेर्नुहोस् है, हेर्नुहोस् है, अब यहाँ झुक्काउँछ है तपाईँहरू। अब यहाँ क्रम विकास र वंश विकासमा झुकिनुहुन्छ, अरू त केही छैन, लैङ्गिक शुद्धता प्रबलताको नियम त छैन र यो दुईटामा तपाईँहरूलाई कन्फ्युजन लाग्न सक्छ। ल के हो त यसको एन्सर भन्नुहोस् त। ल यसको एन्सर हो क्रम विकास है र वंश विकास होइन है। पुरानो जीवबाट नयाँ जीव उत्पन्न हुने है, पुरानो जीवबाट भन्दैछ है। वंश विकास हुनलाई त जुन जीव छ त्यही जीवले अर्को विकास गरिहाल्छ नि, पुरानोबाट नयाँ हुनु पर्यो, ठिक छ। ल त्यसैले क्रम विकास भनिन्छ यसलाई, भनिन्छ है त्यसलाई। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब हेर्नुहोस् 36मा के क्वेसन रहेको छ भन्दाखेरि गेरेन्टोलोजी वृद्धावस्थाको अध्ययनसँग सम्बन्धित छ। त्यस्तै गरी दोस्रोमा छ चाहिँ ओरिएन्टोलोजी चराहरूको अध्ययनसँग गर्ने विज्ञानको शाखा हो। र त्यसै गरी तेस्रोमा छ इन्क्युबेटर कृत्रिम रूपमा ताप प्रदान गर्ने अन्डा कोरेलेर चल्ला निकाल्ने यन्त्र हो। ल यो मध्येमा कुन कुन ठिक छ अथवा कुन बेठिक छ त्यो कुरा हामीले हेर्नु पऱ्यो है त। 1 र 2 ठिक छ कि 2 र 3 ठिक छ कि 1 र 3 ठिक छ, सबै ठिक छ। ल भन्नुहोस् त 36को के हो एन्सर भन्नुहोस्, भन्नुहोस्। ल डी भन्दै हुनुहुन्छ कसैले, ए भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ। ल 36को चाहिँ डी हो है। यो सबै कुराहरू चाहिँ सबै ठिक छ है त। ल यो कुरा बुझ्नु होला। अब गेरेन्टोलोजी भनेको चाहिँ अब यसलाई सम्झिनलाई वृद्ध भन्ने बित्तिकै जीबाट ग्रान्डफादर ग्रान्डमदर भनेर सम्झिँदा हुन्छ। ओरिएन्टो चराहरू भनेर सम्झिन सक्छौँ हामीले है त। अनि इन्क्युबेटर कृत्रिम रूपमा चाहिँ ताप प्रदान गरेर अन्डा कोरल्ने चाहिँ यन्त्र हो भनेर हामीले बुझ्न सक्छौँ है त। ल अब अर्को क्वेसनमा जाउँ 37 नम्बरमा। नेपाल भारत द्वैत सम्बन्ध कायम हुँदा नेपाल पक्षबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतको पक्षबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए भनेर सोधेको छ। ल यो अलिकता झुक्क्याउने खालको क्वेसन छ। ल यसको चाहिँ करेक्ट एन्सर के हो त भन्न सक्नुहुन्छ तपाईँहरूले? ल जो जो साथीहरू नयाँ जोइन हुनुभएको छ, लोकसेवाको तयारी क्लास भइरहेको छ है, लोकसेवाको तयारी क्लास भइरहेको छ, जीकेको क्लास भइरहेको छ र केही समयमा आइक्यूको क्लास हुँदैछ अब केही क्षणपछि है त। लगभग आधी घन्टा जति अथवा 1 घन्टा जतिमा चाहिँ हामी क्लास लिएर आउँदैछौँ आइक्यूको है त। त्यसलाई पनि तपाईँहरूले चाहिँ हेरेर पढ्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त 37 नम्बरको के छ, कुन अप्सन हो? डी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। ल कसैले नै मिलाउनु भएन है। ल हाम्रो एकजनाले मिलाउनु भएको छ है, हाम्रो एकजनाले मिलाउनु भएको छ, एकजनाले मिलाउनु भएको छ, एकजनाले मिलाउनु भएको छ, हाम्रो आदर्शजीले मिलाउनु भएको छ है, आदर्शजीले मिलाउनु भएको छ। ल आदर्शजीले मिलाउनु भएको छ। ल 37को के हुन्छ? बी नम्बर, चन्द्रेश्वर प्रसाद नारायण सिंह है त।
ल त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। द्वैत सम्बन्ध कायम भएको आधारमा अगाडिदेखि पछाडिको सही क्रम छनौट गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, अब कसरी भएको थियो नैतिक क्रमको चाहिँ क्रम हामीले बुझ्नु पर्यो। चीन, बेलायत, भारत, अमेरिका, फ्रान्स फर्स्टमा छ, सेकेन्डमा भारत, बेलायत, अमेरिका, चीन, फ्रान्स छ, थर्डमा बेलायत, अमेरिका, चाहिँ भारत, चीन र फ्रान्स छ भने डीमा बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन रहेको छ। ल अब 38को के हो त एन्सर, ल भन्नुहोस् त। ल 38को चाहिँ हाम्रो करेक्ट एन्सर छ अप्सन नम्बर डी, बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन है त। ल अब 39मा जाउँ। 39मा के छ भन्दाखेरि असंलग्न जनआन्दोलन 18औं समारोह अथवा सम्मेलन कहिले र कुन देशमा भएको थियो भनेर चाहिँ सोधेको छ। ल यसको करेक्ट एन्सर भनेको चाहिँ ए नम्बर हो, सन् 2019 अजरबैजानमा भएको थियो है। ल असंलग्न चाहिँ आन्दोलनको 18औं सम्मेलन चाहिँ अजरबैजानमा भएको थियो। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन भनेको संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद इकोसकमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? ल यसको सदस्य सङ्ख्या हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहन्छन् त? ल यसको करेक्ट एन्सर के हो त भन्नुहोस्। ल 40को सी भन्नुभएको छ, ए भन्नुभएको छ, 52 भन्नुभएको छ र सी भन्नुभएकोले मिलाउनु भएको छ है। यो हाम्रो करेक्ट एन्सर हो, 54जना रहेका छन् है त। ल अब अर्को छ, संयुक्त राष्ट्रसङ्घको बारेमा तलका चाहिँ भनाइ विचार गर्नुहोस् भनेर दिएको छ र यसमा तीनवटा कुराहरू दिएको छ, भनाइ दिएको छ। यसको चौथो अङ्ग चाहिँ जिम्मा जमानी परिषद सन् 1994 नोभेम्बर 1मा पलाउ स्वतन्त्र भएपछि यो अङ्ग कामविहीन बनेको हो। दोस्रोमा छ यसको स्थायी सदस्यलाई मात्र निषेधाधिकारको प्रयोग गर्ने अधिकार रहेको छ। त्यसै गरी तेस्रोमा छ यसको चाहिँ पहिलो अङ्ग महासभाको पहिलो अधिवेशनमा 51 देश मात्र सहभागी थिए भनेर भनेको छ। अब यो माथि दिएको जुन कथनहरू छ त्यसमा चाहिँ कुन कुन चाहिँ सही छ अथवा सबै सही छ कि भनेर हामीलाई सोधेको छ। ल 41को के हुनसक्छ एन्सर भन्नुहोस् त। ल 41को चाहिँ अप्सन नम्बर डी हुन्छ, सबै कुराहरू सही छ है, माथि दिएको सबै कुराहरू सही छ। ल अब 42मा जाउँ। सार्क प्रकोप व्यवस्थापन केन्द्र कहाँ रहेको छ? ल भन्नुहोस् त, सार्क प्रकोप व्यवस्थापन केन्द्र। ल भन्नुहोस् कहाँ छ यो? ल भन्नुहोस्। नेपाल भन्दै हुनुहुन्छ है, नेपाल होइन है, 42 ए भन्दै हुनुहुन्छ। ल 42 चाहिँ ए हो है, भारतमा रहेको छ है, सार्क प्रकोप व्यवस्थापन केन्द्र भारतमा रहेको छ। त्यसै गरी 43मा जाउँ। सगरमाथा पुरस्कार 2021बाट सम्मानित हुने चाहिँ व्यक्ति को हुन्? ल यो त सजिलो छ, तपाईँहरूले मिलाइसक्नुहुन्छ, मिलाउनुहुन्छ। ल सगरमाथा पुरस्कार 2021बाट ल भन्नुहोस् त। 43को भन्नुहोस्। ल रेशमजी आउनुभएछ है। ल रेशमजीले यहाँ मिलाइसक्नुभयो आउनु बित्तिकै, उहाँको खतरा छ है तयारी। ल रेशमजीले मिलाइसक्नुभयो है। ल बी नम्बर भन्दै हुनुहुन्छ। यस, कामी रिता शेर्पा है, जसले चाहिँ सबैभन्दा बढी पटक चाहिँ सगरमाथा आरोहण गरेर रेकर्ड बनाएका छन् है। कति पटक छ उनको रेकर्ड? ल भन्नुहोस् त कसैले मलाई। ल यो पनि सोध्न सक्ने हो है, कति पटक चाहिँ उनले रेकर्ड कायम गरेका छन् भनेर अप्सनमा राखेर सोधिदिन नि सक्छ है त। ल 26, ल मिलाउनु भइसक्यो है। हाम्रो रेशमजीले त मिलाइहाल्नुहुन्छ, उहाँको त सबै क्वेसनहरू लगभग मिलाउनुहुन्छ है उहाँले। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि जनगणना 2078को प्रारम्भिक नतिजा अनुसार जनसङ्ख्या कम भएको नगरपालिकाहरूको क्रम हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, अब यहाँ नगरपालिका दिएको छ एबिसिडी गरेर, लालीगुराँस, त्रिपुरा सुन्दरी, ठुलोभेरी, मादी र जिरी। त्यसै गरी अर्को छ ठुलोभेरी, लालीगुराँस, त्रिपुरा सुन्दरी, मादी र जिरी, ठुलोभेरी, त्रिपुरा सुन्दरी, मादी, जिरी र लालीगुराँस। त्यसै गरी मादी, जिरी, लालीगुराँस, त्रिपुरा सुन्दरी र ठुलोभेरी। ल अब यसमा कुन चाहिँ हो भन्नुहोस् त। ल रेशमजी भन्नुहोस्। ल रेशमजी ल भन्नुहोस्, धेरैले मिलाउनु भएको छ है। ल रेशमजी मिलेन है, तपाईँले यतिका बिगार्नुभयो।
ल अहिले हामीले सेट वानमा कुरा गरेका थियौँ नि, सबैभन्दा चाहिँ जनसङ्ख्या कम भएको भनेको चाहिँ ठुलोभेरी नगरपालिका हो होइन त। ल त्यो अनुसार थियो ठुलोभेरी, त्रिपुरा सुन्दरी, मादी जिरी र लालीगुराँस। ल यो दुईवटा याद गर्नु पऱ्यो है तपाईँहरूले, ठुलो भेरी र लालीगुराँस, यसरी क्रम याद गर्न सकिन्छ। अब बिचको याद नगरे पनि भयो, दुईटामा चाहिँ एउटा यसरी चाहिँ याद गर्नु पऱ्यो है त। ल अब अर्को जाउँ। ल सबैभन्दा सानो भनेको ठुलो भेरी, त्यसपछि ठुलो भनेको यहाँ लालीगुराँस, यसरी सम्झिन सक्नुहुन्छ। अर्को छ एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो? ल हेर्नुहोस् त, एन्टिबायोटिक्सको चाहिँ विकल्पको रूपमा चाहिँ ल 45 चाहिँ ल 45 मिलाइसक्नुभयो है, धेरैजनाले मिलाइसक्नुभयो। हाम्रो राजुजीले मिलाइसक्नु भएको छ, राजु सगरमाथा। ल उहाँले राम्रो तयारी गर्नुभएको छ, उहाँले धेरै क्वेसनहरू मिलाउँदै हुनुहुन्छ। ल एकदम राम्रो छ। शिवकुमारजीको नि राम्रो छ तयारी। ल एन्टिबायोटिक्सको चाहिँ विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको चाहिँ ल स्टाफेफेक्टस भनेर भन्छौँ है, स्टाफेफेक्टस। ल यो चाहिँ हाम्रो करेक्ट एन्सर हो। ल अब 46मा जाउँ। 24औँ विन्टर ओलम्पिकको सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। नारा छ together for a shared future. त्यसै गरी बीमा छ मस्कट जाबी बाका र अर्को छ स्वर्ण छ 16 स्वर्ण सहित नवप्रथम र अर्को छ पहिलो स्वर्ण पदक विजेता नर्वेकी चाहिँ थिरेस युहाङ छन्। ल अब यसको करेक्ट एन्सर के होला भन्नुहोस्। ल यसको करेक्ट एन्सर 46को चाहिँ ए मात्र ठिक हो कि अरू सबै ठिक हो कि बी मात्र ठिक हो कि अरू सबै ठिक हो कि अथवा सी मात्र ठिक हो कि अरू सबै ठिक हो कि डी मात्र ठिक अथवा अरू सबै ठिक हो। ल एउटा मात्र यहाँ गलत रहेछ है त, एउटा गलत रहेछ, अरू सबै ठिक रहेछ। ल कुन चाहिँ हो त एबिसिडीमा कुन चाहिँ गलत हो ल भन्नुहोस्। ल बी मात्र बेठिक छ है, यसमा बी मात्र बेठिक छ, अरू सबै ठिक छ। ल अब अर्कोमा जाउँ। अर्को के छ भन्दाखेरि क्वेसन, पछिल्लो पटक 2021 नोभेम्बर 30 गणतान्त्रिक मुलुक घोषणा गरेको राष्ट्र कुन हो? ल कुन चाहिँ देशले चाहिँ भर्खरै चाहिँ गणतान्त्रिक मुलुकको रूपमा घोषणा भएर चाहिँ बसेको छ? ल भन्नुहोस् त। ल भन्नुहोस्। ल 47 सी रेशमजी मिलेन है। ल अलिकता लेटेस्ट कुराहरूमा अपडेट हुनु पऱ्यो है। सिसी भन्दै हुनुहुन्छ। ल भन्नुहोस्। ल यसको चाहिँ करेक्ट एन्सर भनेको अप्सन नम्बर डी हो है, 47को डी, बारबाडोस। ल त्यसै गरी अब 48मा जाउँ। 48मा छ पछिल्लो पटक न्युजिल्यान्डले इच्छा मरणको सम्बन्धी जुन कानुन ल्याएको छ त्यसलाई कहिले अनुमोदन गर्यो भनेर हामीलाई सोधेको छ। ल अब यसको एन्सर के होला त? ल भन्नुहोस्। ल यसको राइट डेट हो सन् 2021 नोभेम्बर 7। ल नोभेम्बर 7 है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन चाहिँ जोडा मिलाउने छ। ल ब्रिक्सको 13औँ सम्मेलन कहाँ भएको थियो? त्यसै गरी G7को 47औँ सम्मेलन कहाँ भएको थियो? G20को 16औँ सम्मेलन कहाँ भएको थियो? र WTOको 12औँ सम्मेलन कहाँ भएको थियो? ल WTOको 12औँ सम्मेलन। ल भन्नुहोस् त, भन्नुहोस्। जीकेमा त म मामा हो नि भन्दै हुनुहुन्छ, मामा हो नि सर भन्दै हुनुहुन्छ। भनेपछि तपाईँलाई के जीके गाह्रो लाग्छ? रेशमजी? ल भन्नुहोस्। ब्रिक्सको 13औँ सम्मेलन। ल ठिक छ। होइन मामा होइन, अब मामाबाट तपाईँहरू बदलिँदै हुनुहुन्छ। 49A भन्नुभएको छ हाम्रो चाहिँ राजुजीले। ल हेरौँ है त, हो होइन। ल ब्रिक्सको 13औँ सम्मेलन, ब्रिक्सको 13औँ सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ नयाँ दिल्ली, भारत। ठिक छ। त्यसै गरी अर्को G7को चाहिँ 47औँ सम्मेलन चाहिँ बेलायतमा भएको थियो। त्यसै गरी G20को सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ रोम, इटलीमा भएको थियो भने WTOको चाहिँ कहाँ थियो भन्दाखेरि जेनेवा, स्विजरल्यान्ड। ल हाम्रो अप्सन नम्बर ए चाहिँ करेक्ट छ है त। ल त्यसै गरी अब अर्कोमा जाउँ। कोप 26मा नेपालले कहिलेसम्म जिरो कार्बन चाहिँ बनाउने घोषणा गरेको छ भनेर हाम्रो लास्ट क्वेसन रहेको छ है त यो सेटको। ल अब ल भन्नुहोस् त, 50को ए, 50को ए भन्दै हुनुहुन्छ। ल भनौँ भनौँ भनौँ। ल यो चाहिँ सबैले मिलाउनु भएको छ, प्रायले मिलाउनु भएको छ र यो चाहिँ सन् 2045सम्ममा रहेको छ है त। ल यति कुरा हामीले आज यसमा चर्चा गऱ्यौँ है त। ल आजलाई हामी अब यति नै गर्छौँ। अब एकछिन तपाईँहरू रेस्ट गर्नुहोला र केही क्षणमै अब हामी विशेष गरेर आइक्यूको क्लासहरू गर्दैछौँ, आइक्यूको लाइभ सेसनमा हामी आउँदैछौँ है त। अब त्यसमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। हामी केही क्षणमा चाहिँ लाइभ सेसनमा आउँछौँ है त। ल सबैजनालाई चाहिँ धन्यवाद।